नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी पर्सनालिटी डिसअर्डरको भिडियोहरू बनाउँदैछौँ। हामीले क्लस्टर ए, बी र सी गरी तीनवटै यो जम्मा 10वटा व्यक्तित्व विकारका भिडियो बनाउने क्रममा अहिले क्लस्टर ए को स्किजोटाइपल पर्सनालिटी डिसअर्डरमा हामी बहस गर्दैछौँ। अचम्म लाग्दो व्यवहार गर्ने समस्या के हो के हो जस्तो मान्छेले सुन्दा पनि अचम्म लाग्ने, छक्क पर्ने कुरा, कहाँको के को कुराको लिङ्क कहाँ गरेर गरिदिने, सुन्दा बच्चाको जस्तो, फेरि म्याच्योर्ड छ, फेरि कस्तो कुरा गरे हो भनेर कन्फ्युज बनाइदिने कुरा उसको व्यवहार हुन्छ। पर्सनालिटी डिसअर्डर डायग्नोज गर्नको लागि 18 वर्षभन्दा बढी उमेरको हुन जरुरी छ र उसको स्वभाव भन्नुपर्छ, उसको बानी, ट्रेड, उसको स्वभावै नबनेसम्म पर्सनालिटी डिसअर्डर भन्न मिल्दैन। स्किजोटाइपल पर्सनालिटी डिसअर्डर चाहिँ 3% मान्छेमा देखिने समस्या हो यो व्यक्तित्व विकार। यो 3%मा जस्तै 100 जना मानिसको ठाउँमा 3 जनालाई यो समस्या हुन्छ। 3 जना मध्येको 10%लाई चाहिँ स्किजोफ्रेनिया नै हुन्छ। स्किजोफ्रेनिया भनेको चाहिँ जटिल मानसिक समस्या, हेलोजिनेसन र डिलुजन मिक्स भएर अनि दैनिक जीवन पनि बर्बाद गर्ने, नसक्ने, छोडिदिने, लत्तोगत्तो छोड्ने, कानमा आवाजहरू आउने, एकदम शङ्का लाग्ने, भ्रम हुने समस्याहरू पनि हुन्छ। यो जुन सिजोटाइपल पर्सनालिटी डिसअर्डर मध्येको 10%लाई। यो समस्या समाधानका लागि सबभन्दा पहिला त समस्या पहिचान गर्नुपर्ने हुन्छ। यो समस्या पहिचानमा हरेक कुरा म्याजिकल लाग्छ त्यो बच्चाको अथवा त्यो नानीको अथवा त्यो भाइको, त्यो दाइको म्याजिकल, कस्तो अचम्म कुरा, अब यो आँखा मेरो आँखालाई देख भनेको त्यो लाइटले भने जस्तो, अब त्यो कहाँ उसको लाइट मेरो आँखा कन्फ्युज, सुन्ने छक्क पर्छ। त्यसले आफ्नो व्यवहारमा, उसको कुरामा, उसको विश्वासमा, उसको भनाइमा अचम्म अचम्म अजीब गरिब उसको अडलाग्दो स्वभावहरू, अडलाग्दो व्यवहारहरूले देखाउँछ। मैले अहिले भनेका 9वटा यो लक्षणहरूमध्ये 5वटा अथवा 5वटा भन्दा बढी हुन जरुरी छ, त्यसको व्याख्या म गर्दैछु। पहिलो क्राइटेरियामा रहेको छ आइडियाज अफ रेफरेन्स। मेरो कुरा काट्दैछन्, मलाई नराम्रो भन्दैछन्, मेरो बारेमा बहस चलाउँदैछन्, त्यही पनि नराम्रो नराम्रो, मलाई राम्रो मान्दैनन् यिनीहरूले भनेर एकदमै विक्षिप्त हुने यो लक्षण हुनुपर्ने हुन्छ। 2 नम्बरको क्राइटेरिया रहेको छ अनयुजुअल पर्सेप्चुअल एक्सपिरियन्स। भनेको मतलब कस्तो कस्तो महसुस क्या, अब जस्तै एउटा ढुङ्गा यहाँबाट चुइँ फालिदियो भने पुरै अचम्म भएर कुनै भगवान प्रकट भए जस्तो र त्यो महसुस आफूमा भए जस्तो, त्यो सुन्दा पनि कस्तो नमिलेको जस्तो, कस्तो अनौठो, त्यो हुँदैन भन्दा पनि ए मलाई भइराखेको छ त भन्ने उसले अनुभवै गरे हुन्छ। उसले अनुभव गरेको होइन भनेर उसलाई रिस उठ्छ। त्यो दोस्रो क्राइटेरिया रहेको छ। तेस्रो क्राइटेरिया रहेको छ odd belief, magical thinking, six सेन्सले काम गर्ने जस्तो बिजायर फ्यान्टासी। यो चाहिँ एकदम भ्रम खाले क्या, अब उसको चाहिँ अब ब्ल्याक म्याजिक जस्तो अलिकति, अब जस्तै अमिलो सुन्तला खायो भने यो रोग निको हुन्छ भनेर अमिलो अमिलो सुन्तला मात्रै खोज्दै जाने, त्यो गुलियो सुन्तला होइन नि फेरि, अनि घर परिवारलाई नि पुरै अमिलो सुन्तला खुवाइदिने, नत्र रिसाइदिने, ऊ चाहिँ असहज मानिदिने, एकदम म्याजिकल क्या, एकदम त्यो जादुमय खोज्ने हुन्छ उसको। उसको यो जादुमय कुराले चाहिँ सबैलाई छक्क पर्छन्, असहज मान्छन्, के भन्छ यो मान्छे भने जस्तो हुन्छ, तर उसले त्यो आफ्नो बानी चाहिँ छोड्दैन। अर्को क्राइटेरिया रहेको छ अड थिङ्किङ र स्पिच। भनेको मतलब कस्तो अचम्मको सोच्ने, के बोल्छ उसको बोल्दा नि अजिब गरिब टाइपको, के हो के हो जस्तै, अब मम्मीलाई झगडा गरेको छ, बुवासँग पिटापिट गरेको छ, उता छिमेकीलाई चाहिँ एकदम हेल्प गरिराखेको छ, यता बुवालाई एकदम कुटाकुट गरेर पैसा मागेर उस त्यसको व्यवहार मिलाइदिने, उसलाई चाहिँ त्यसमा प्लेजर मिल्ने, त्यो अब सुन्दा नि अचम्म लाग्ने। त्यस कारण बोल्ने उसको बोलाइ, उसको भनाइ सुन्दा पनि छक्क पर्छ परिवार, त्यही भगवान् के भइरहेछ यार यो मेरो छोरालाई भन्ने हुन्छ। अनि अरू अरू छिमेकीले चाहिँ अचम्म लगाएर हाँस उठ्दो केसहरू हुन्छ। यो चाहिँ अजिबो गरिब टाइपको बोली, व्यवहार, स्वभाव हुन्छ। 5 नम्बरको क्राइटेरिया रहेको छ सस्पिसियस, अलिकति प्यारानोइड, शङ्का गर्ने, श्रीमतीलाई, अब आफ्नो अब जब गर्ने ठाउँमा आफन्तलाई कस्तो सशङ्कित तरिकाले हेरेर झगडा गरिराख्ने, खालि शङ्का गर्ने, खालि अब त्यो बेमेल टाइपको शङ्काहरू गरेर एकदम आफूलाई त्यो विक्षिप्त पनि पार्ने, अरूलाई पनि दुःख दिने प्रकारको अर्को क्राइटेरिया रहेको छ। अर्को क्राइटेरिया रहेको छ उसले अब घरमा जस्तै कुनै रमाइलो वातावरण छ भने उसलाई मतलब छैन, घरमा एकदम टेन्सन छ, असहज कुनै साँच्चीकै परिस्थिति परेको छ भने उसले पनि मतलबै नगर्ने जस्तो, अन्त मतलब गर्ने, ऊ यता मतलब नगर्ने, उता मतलब गर्ने, उता मतलब नगर्ने, अचम्मको क्या अब त्यो रेस्पोन्सिबिलिटी पनि के हो के हो टाइपको, त्यो बेमेल टाइपको बेढङ्गको हुन्छ। त्यस्तै 7 नम्बरको क्राइटेरिया रहेको छ अड, इसेन्ट्रिक एन्ड पिक्युलर। मतलब कस्तो भने अब कुकुर जोगिनको लागि उताबाट गन हानिराखेको छ भने कुकुरले चाहिँ एउटा भाँडोभित्र छिराउनको लागि उसले आफ्नो कुकुरलाई त्यो भाँडोभित्र छिराउन ट्रेन गरिराखेको छ। त्यो के हो के हो, अब त्यो उताबाट कसले गन हान्ने, कुकुर किन आउनु पर्यो, त्यसमा त उसको टाउकोमा छिराएर त्यो टाउको कसरी जोगिन्छ, यता ढाडतिर लाग्छ भन्ने उसलाई कस्तो थाहा नभएको, कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो उसका तर्कहरू हुन्छन्, उसको व्यवहारहरू हुन्छन्। 8 नम्बरको क्राइटेरिया रहेको छ ल्याक अफ क्लोज फ्रेन्ड। मान्छे छैन, उसको साथी छैन, कोही पनि छैन उसलाई। यस्तो स्वभाव हुनेलाई कसले साथी बनाउँछ? यस्तो स्वभाव हुनेले माया पनि गर्दैन कसैले, मतलब पनि गर्दैन, उल्टो ह्या के यो नौटङ्की भनेर उसको साथी बन्दैन यस्तो समस्या हुनेहरूको लागि। त्यस्तै 9 नम्बरको अन्तिम ट्रेट रहेको छ उसले साथीहरूसँग घुलमिल हुँदा पनि उसलाई इन्जोय भइराखेको हुँदैन, शङ्कै गरिराखेको हुन्छ, कोहीसँग मिल्न नि सक्दैन, एकदम बेमेल भइराखेको हुन्छ, उसलाई कहिले शान्ति हुँदैन। अब अलि पछि पछि हुँदै जाँदा उसलाई स्किजोफ्रेनिया हुने सम्भावना पनि 10% छ भनिएको छ। त्यस कारण उसले यो समस्या समाधान गर्नको लागि त उसले सोचेकै हुँदैन, समस्या मानेको हुँदैन। स्किजोटाइपल पर्सनालिटी डिसअर्डरको उपचार सम्भव छ। विशेषतः यसको लागि औषधि सेवन अनिवार्य छ, किनभने स्किजोफ्रेनिया हुने सम्भावना बढी भएको कारणले पहिल्यै ट्रिटमेन्ट गर्न थाल्यो भने पछि स्किजोफ्रेनिया हुँदैन पनि, हुन सक्ने सम्भावना घट्छ पनि। त्यस्तै उसलाई साइकोलोजिकल सपोर्ट पनि जरुरी छ। त्यसको लागि चाहिँ ऊ पनि साइकोथेरापीमा आउनुपर्ने हुन्छ अथवा उसको परिवारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। परिवारले कसरी व्यवहार चेन्ज गर्ने, उसलाई साइकोथेरापिस्टले चाहिँ उसलाई सिकाउनुहुन्छ कसरी सोच्ने, कसरी यो किन बेढङ्गको भयो, किन फङ्सनल भयो, किन डिसफङ्सनल भयो, यो किन राइट, यो किन रङ भनेर बिस्तारै बिस्तारै उसलाई साथी बनाउँदै, उसलाई आफ्नो बनाउँदै, चेन्ज गर्दै, ए यस्तो रहेछ, ए यस्तो रहेछ भनेर बुझ्दै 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 उसले आफ्नो व्यवहारमा, उसले बुझाइमा, उसले आफ्नो भावनामा, सम्पूर्ण पक्षमा उसले आफूलाई परिवर्तन गराउँछ। यसको लागि तपाईँले नजिकैको साइकोलोजिकल सपोर्टमा लिएर जानुहोस् अनि साइकाट्रिस्टकोमा चाहिँ अनिवार्य लिएर जानुहोस् भन्दै म बासु आचार्य यो भिडियोबाट बिदा माग्नु अगाडि तपाईँलाई यो सम्बन्धी अरू केही थप जानकारी चाहिएको छ भने 9851177320मा फोन गर्नुहोस् अथवा हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक मनोविश्लेषण केन्द्र नेपालमा 01 411 1877मा फोन गरेर थप जानकारी लिनुहुन अनुरोध छ भन्दै म बिदा माग्छु। नमस्कार।